एमसीसी परियोजना अन्तर्गतका काम तोकिएकै समयमा सम्पन्न हुने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। इपिएस मार्फत कृषि क्षेत्र रोजेकाले वन क्षेत्र पनि रोज्न पाउने। 2080-81मा नेपाललाई वैदेशिक व्यापारमा 14 खरब 40 अरब रुपैयाँ व्यापार घाटा, बक्यौता तिर्न बाँकी रहेका उद्योगहरूलाई सरकारले गर्यो बिजुली दिने निर्णय। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले एमसीसी परियोजना अन्तर्गतका काम तोकिएकै समयमा सम्पन्न हुने बताएका छन्। सोमबार प्रतिनिधि सभा बैठकमा सांसदहरूसँग प्रश्नोत्तर गर्दै प्रधानमन्त्री ओलीले एमसीसी परियोजना अन्तर्गतका काम तोकिएको समय 5 वर्षभित्रै सम्पन्न हुने गरी काम अगाडि बढेको बताएका हुन्। उनले सम्झौता अनुरूप ट्रान्समिसन लाइन, सब स्टेसन तथा सडक स्तर उन्नतिका आयोजना तोकिएको समयमै सम्पन्न हुने गरी काम अघि बढेको जानकारी दिए। उनले एमसीसीबाट प्राप्त हुने अमेरिकी डलर 500 मिलियन बराबरको रकम सम्झौता अवधिभित्र पुरै उपयोग गर्ने गरी वित्तीय योजना ढाँचा कार्यान्वयन हुने पनि जानकारी दिए। प्रधानमन्त्री ओलीले एमसीसी परियोजना अन्तर्गत नेपालको ऊर्जा क्षेत्रको विकासमा विशेष योगदान पुग्ने तथा सडक स्तर उन्नतिमा नयाँ प्रविधि हस्तान्तरण हुने पनि बताए। नेकपा एमाले लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा संसदीय दलका उपनेता चेतनारायण आचार्यलाई अघि सारेपछि दलका नेता लीला गिरीले असन्तुष्टि जनाएका छन्। एक सञ्चार माध्यमसित कुरा गर्दै उनले यस्तो निर्णय संसदीय मूल्य मान्यता विपरीत भएको टिप्पणी गरेका छन्। उनले पार्टी संसदीय मूल्य मान्यता विपरीत जाँदा इमान्दार कार्यकर्ता अन्यायमा परेको बताए। मुख्यमन्त्री बन्नेमा पार्टीले हस्तक्षेप गरेको उनको भनाइरहेको छ। उनले पार्टी अध्यक्षलाई फोनमा कुरा गरेको तर उहाँले यसपालि यस्तै भयो भन्नुभएको गुनासो सुनाए। आफूलाई मुख्यमन्त्री बन्न नदिनु संसदीय मूल्य मान्यता विपरीत रहेको गिरीको भनाइ छ। यस्तो किसिमको प्रवृत्तिले इमान्दार कार्यकर्तालाई खटेर काम गर्न उत्प्रेरित नगर्ने बरु प्रणाली नै बिग्रने उनको भनाइरहेको छ। उप प्रधानमन्त्री समेत रहेका सहरी विकास मन्त्री प्रकाशमान सिंहले जनताको चाहना र देशको आवश्यकता अनुसार संविधान संशोधन हुन सक्ने बताएका छन्। शहीद स्मृति प्रतिष्ठानले सोमबार गरेको वर्तमान संविधान र समाजवाद उन्मुख लोकतन्त्र विषयक गोष्ठीमा बोल्दै सिंहले प्रक्रिया पूरा गरेर संविधान संशोधन गर्न सकिने बताएका हुन्। जनताको माग र समयको आवश्यकता अनुसार संविधान संशोधन गर्न सकिन्छ, देशको आवश्यकता अनुसार संविधान संशोधन हुन सक्छ उनले भने। उनले तिनै तहका सरकारले काम गर्नुपर्ने पनि बताए। वर्तमान सरकारले रोजगारी सिर्जना गर्ने, उद्योग सञ्चालनको वातावरण बनाउने र अर्थतन्त्रलाई ठिक ठाउँमा ल्याउने दावी पनि गरे। नेपाल विद्युत प्राधिकरण सञ्चालक समितिले उद्योगको लाइन जोड्ने निर्णय गरेको छ। विद्युत नियमन आयोगबाट आइतबार साँझ लिखित निर्देशन आएपछि प्राधिकरण सञ्चालक समिति बैठकले लाइन काटिएका उद्योगमा विद्युत जोड्ने निर्णय गरेको हो। नियमन आयोगले 2080मा जारी निर्देशिकालाई देखाउँदै विद्युत जोड्न निर्देशन दिएको हो। विद्युत उपभोक्ता हित संरक्षण सम्बन्धी निर्देशिका 2080 को दफा 13 को उपदफा 10 मा यो व्यवस्था रहेको आयोगले बताएको छ। यही बमोजिम लाइन तत्काल जोड्न निर्देशन दिएको हो। आयोगबाट निर्देशन आएपछि प्राधिकरणको सोमबार बसेको सञ्चालक समितिका सबैजसो सदस्य उद्योगको लाइन जोड्न सहमत बनेका हुन्। सञ्चालक समितिका सबैजसो सदस्य उद्योगको लाइन जोड्न सहमत बन्नु भएको छ। एकजना सञ्चालक समिति सदस्यले भने अब आवश्यक प्रक्रिया पुर्याएर उद्योगको लाइन जोडिन्छ। प्राधिकरणले डेडिकेटेड र ट्रङ्क लाइनको बक्यौता विवादपछि धमाधम उद्योगहरूको लाइन काट्दै आएको थियो। लामो समयदेखि उद्योग र प्राधिकरणको विवाद नयाँ सरकार बनेपछि नयाँ मोड लिँदै गइरहेको छ। सरकारले प्राधिकरण र नेतृत्व घिसिङलाई पेल्ने नीति अवलम्बन गर्दै आइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्यामा संलग्नलाई कडाभन्दा कडा कारबाही गर्न सरकारसँग माग गरेको छ। गएराति सर्लाही स्थित घरमा रायको हत्या भएको थियो। राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले सोमबार विज्ञप्ति निकालेर घटनाको सत्य तथ्य जाँचबुझ गर्न र घटनामा संलग्नको खोजी गर्दै कडा कारबाही गर्न सरकारसँग माग गरेका हुन्। रायको निधनबाट राप्रपाले आफ्ना संस्थापक सदस्य तराई मधेस क्षेत्रको लोकप्रिय नेता गुमाएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। सोही हत्या सम्बन्धमा सोधपुछका लागि एकजनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। सर्लाही निवासी राज्यमन्त्री रायको गएराति चन्द्रनगर स्थित आफ्नै निवासमा हत्या भएको थियो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रमुख एवं एसपी रविन्द्र बहादुर सिंहका अनुसार रायकै घरमा काम गर्ने एकजनालाई सोधपुछका लागि नियन्त्रणमा लिएको हो।
मिडिया एडभोकेसी ग्रुप र हाई कमिसन अफ क्यानाडाद्वारा संयुक्त रूपमा आयोजित राजनीतिका विषयमा समाचार सङ्कलन गर्ने महिला पत्रकारको क्षमता अभिवृद्धि विषयक 2 दिने गोष्ठीमा उनले सञ्चार माध्यममा महिला सहभागिता कम देख्नु चिन्ताको विषय भएको पनि बताइन्। शिक्षा र सञ्चारलाई प्रविधिसँग जोड्नुपर्छ। विश्व एआईमा पुगिसकेको अवस्थामा हामीले प्रविधिको अधिकतम प्रयोग गर्नुपर्छ, मन्त्री भट्टराईले भनिन्। सञ्चार माध्यममा राजनीतिका विषयमा समाचार सङ्कलन गर्ने पत्रकार महिलालाई प्रोत्साहन गर्न जरुरी छ। नेपालमा सामाजिक न्यायका लागि पत्रकार महिलाको उपस्थिति जरुरी रहेको बताइन्। उनले क्यानाडामा महिला सहभागिता 50% र महिला पत्रकार 52% रहेको जानकारी दिइन्। प्रेस काउन्सिल नेपालका अध्यक्ष बालकृष्ण बस्नेतले पत्रकार महिला पेसागत रूपमा टिकाउन ध्यान दिनुपर्ने र पत्रकार महिलालाई राजनीतिक विषयमा समाचार लेख्दा सन्तुलित समाचार लेखेको भनेर स्रोतले विश्वास गरेको अध्ययनले देखाएको बताए। विवेकशील साझा पार्टीकी महासचिव रन्जु दर्शनाले उपसभामुख इन्दिरा राणाले अमेरिकी दूतावासलाई गरेको पत्र विवादमा रासोपाका नेताहरूले गरेको तर्क लज्जास्पद भएको टिप्पणी गरेकी छिन्। सम्माननीय उपसभामुख इन्दिरा राणा मगरले अमेरिकाको भिसा अन्तर्वार्ता डेटको प्री बुकिङ गर्न आफ्नो समेत अरूहरूको पनि नाम किटान गरेर पत्र पठाउनु भएको कुरा सरासर गलत हो। रन्जु दर्शनाले सोमबार सामाजिक सञ्जाल एक्समा भनेकी छिन्, पहिलाका नेताहरूले पनि त गरेका थिए, किन केही नबोल्या भन्ने तर्क झन लज्जास्पद हो, किनभने पुराना ठिक भएनन् भनेरै नयाँ आएको होइन र। प्रतिनिधि सभाको आइतबार बसेको बैठकमा सांसद सुमना श्रेष्ठले राणाको बचाउ गर्दै तर्क गरेपछि दर्शनाले यस्तो बताएकी हुन्। यस्तै रासोपाका अन्य नेताहरू पनि बचाउमा उत्रिएका छन्। रासोपाले राजनीतिक पृष्ठभूमि नभएका व्यक्तिहरूलाई महत्त्वपूर्ण पदभार सम्हाल्न पठाएको तर केही नसिकाएको दर्शनाको भनाइरहेको छ, जसको फलस्वरूप एकपछि अर्को यस्तै किसिमका घटना देखिन सक्ने दर्शनाको टिप्पणी पनि छ। सहकारी संस्थाको बचत रकम दुरुपयोगबारे संसदीय छानबिन विशेष समितिले संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका साथै स्थानीय तहका जनप्रतिनिधिसँग छलफल गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको 19औं बैठकमा संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिवका साथै नगरपालिका संघ, गाउँपालिका राष्ट्रिय महासंघ लगायत निकायका प्रतिनिधिसँग छलफल गरिएको समितिका संयोजक सूर्य थापाले जानकारी दिए। छलफलका क्रममा स्थानीय तहमा रहेका 24,000 सहकारी मध्ये कुनैमा पनि ठगी सम्बन्धी समस्या नदेखिएको जानकारी प्राप्त भएको उनले बताए। थापाले स्थानीय तहमा सहकारीलाई थप सुदृढ बनाउनका साथै समस्या मुक्त बनाउन सुझाव समेत प्राप्त भएको उल्लेख गरे। उनले सहकारी संस्थाको बचत दुरुपयोगका विषयमा सरकारवालासँग निरन्तर छलफल गर्ने र आवश्यक निष्कर्षमा पुगिने जानकारी दिए। दक्षिण कोरियामा रोजगार अनुमति प्रणाली EPS मार्फत कृषि तथा पशुपालन क्षेत्रको भाषा परीक्षा पास गरेर रोस्टरमा रहेकाहरूले क्षेत्र परिवर्तन गर्न पाउने भएका छन्। 31 डिसेम्बर 2024 भित्र म्याद सकिनेहरूले वन क्षेत्रतर्फ रोस्टर परिवर्तन गर्न पाउने EPS Korea शाखाले जनाएको छ। उनीहरूले 21 जुलाई 2024 देखि 2024 सम्म रोस्टर परिवर्तन गर्न चाहेको निवेदन शाखामा दिनुपर्नेछ। निवेदनमा राहदानी नम्बर, प्रवेशपत्र नम्बर, सम्पर्क नम्बर र सूचीमा नाम उल्लेख भएको सिरियल नम्बर राख्नुपर्नेछ। आर्थिक वर्ष 2080-81 मा नेपाललाई वैदेशिक व्यापारमा 14 खरब 40 अरब रुपैयाँ व्यापार घाटा भएको छ। आर्थिक वर्ष 2080-81 मा नेपालले 15 खरब 92 अरब 98 करोड रुपैयाँको वस्तु आयात गरेको छ। यस्तै नेपालबाट 1 खरब 92 अरब रुपैयाँको वस्तु निर्यात भएको छ। गत आर्थिक वर्षमा नेपालको आयात 1.16% र निर्यात 3.03% खुम्चिएको छ। अघिल्लो आर्थिक वर्ष 2079-80 मा नेपालबाट 1 खरब 57 अरब 14 करोड रुपैयाँको वस्तु निर्यात भएको थियो। यस्तै सो अवधिमा नेपालतर्फ 16 खरब 11 अरब 73 करोड रुपैयाँको आयात भएको थियो। आर्थिक वर्ष 2078-79 देखि यता निरन्तर आयात र निर्यात घट्दै आइरहेको छ। साउन लागे यता पहिलो पटक कुखुराको मासुको भाउ घटेको छ। सोमबारबाट लागू हुने गरी प्रति किलो 15 रुपैयाँले मासुको भाउ घटाइएको राष्ट्रिय कुखुरा व्यावसायिक संघले जानकारी दिएको छ। कुखुराको मासुको मूल्य संघ र सम्बद्ध अन्य निकायको सहभागितामा तोकिँदै आएको छ। अहिले घरायसीसँगै व्यावसायिक खपत घटेकाले मासुको मूल्य घटाइएको संघका उपाध्यक्ष श्रीय ढकालले जानकारी दिए। साउनमा धेरै जसोले मासु खाँदैनन्, बिहेको लगन पनि नभएकाले पार्टी प्यालेसमा पनि खपत छैन।
उनले भने, त्यसैले उत्पादन बढी भएर मूल्य घटाइएको हो। अहिले उत्पादनको 50 देखि 60% मात्रै कुखुरा खपत भएको उनको भनाइ छ। मूल्य घटेसँगै जिउँदो कुखुराको मूल्य प्रति किलो 250 रुपैयाँ र मासुको प्रति किलो 260 देखि 265 रुपैयाँसम्म छ। यसअघि जिउँदो कुखुराको मूल्य प्रति किलो 260 रुपैयाँ र मासुको मूल्य प्रति किलो 275 देखि 80 रुपैयाँसम्म थियो।